तपाईँको घरको एक्जिस्टिङ स्ल्याबले नयाँ फ्लोर, नयाँ तल्लाको वेट धान्न सक्छ त? घरमा तल्ला थप्नुभन्दा अगाडि तपाईँले यो कुरा जान्नै पर्ने हुन्छ। अब तपाईँको घर तल्ला थप्नको लागि सुइटेबल छ कि छैन, कसरी जान्ने त? आज म तपाईँहरूसँग चारवटा इम्पोर्टेन्ट टिप्सको बारेमा कुरा गर्नेछु। टिप नम्बर 1, आफ्नो घरको स्ल्याब थिकनेस र टाइपको बारेमा बुझ्ने। एक्स्ट्रा फ्लोरको वेट सपोर्ट गर्नको लागि एक्जिस्टिङ स्ल्याबको वेट कम्तीमा पनि 5देखि 6 इन्चेस थिक हुन पर्छ। यदि योभन्दा कम थिकनेसको स्ल्याब छ र प्रपर रिइन्फोर्समेन्ट पनि गरिएको छैन भने तपाईँले आरसिसी स्ट्रक्चर अभोइड गरेर लाइट वेट फ्लोर एडिसनको विकल्प रोज्न सक्नुहुन्छ। टिप नम्बर 2, घरको ओरिजिनल स्ट्रक्चरल ड्रइङ र लोड प्लानलाई हेरेर तपाईँको घर फ्युचरमा तल्ला थप्न मिल्ने गरी डिजाइन गरिएको छ कि छैन थाहा पाउन सकिन्छ। घरको डिजाइन गर्दा नै बनाइएको इनिसियल प्लानमा slab capacity, column size, beam layout लगायत सम्पूर्ण जानकारी हुने भएकाले तपाईँको घरले फर्दर लोड बियर गर्न सक्छ कि सक्दैन सजिलै थाहा पाउन सकिन्छ। टिप नम्बर 3, तपाईँको घर या कौसीमा भिजिबल स्ट्रेस या ड्यामेजको साइन्स छ कि छैन चेक गर्ने। तपाईँको घरमा यदि अलरेडी क्र्याक्स, स्यागिङ र वाटर लिकेज जस्ता समस्याहरू छन् भने त्यसलाई प्रपरली रिपेयर गराएर मात्रै तल्ला थप्न सकिन्छ। टिप नम्बर 4, अनुभवी साइट इन्जिनियरबाट साइट भिजिट गराएर प्रपर प्लानिङ गरिसकेपछि मात्र तल्ला थप्न सकिन्छ। साइट इन्जिनियरले तपाईँको घरको भिजुअल इन्सपेक्सन र लोड क्यालकुलेसनबाट तल्ला थप्न उचित छ कि छैन र कस्तो मटेरियल्स युज गरेर तपाईँको घरमा तल्ला थप्दा सेफ हुन्छ भन्ने कुराको प्रपर गाइडेन्स दिने भएकाले यो एकदमै इम्पोर्टेन्ट स्टेप हो। त्यसैले घरमा तल्ला थप्नु अगाडि तपाईँले यी चारवटा कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। अब यदि तपाईँ पनि आफ्नो घरमा एडिसनल फ्लोर अथवा एडिसनल रुम थप्ने सोच्दै हुनुहुन्छ भने आजै सेवा एपलाई दिइएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्।